Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिवेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पल्सरी म्याथमेटिक्सको आज 127th सेसनमा छौँ है। र मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनमा चाहिँ भोल्युम एन्ड कस्ट एस्टिमेसन पढाइरहेको थिएँ, जसमा हामीले योभन्दा अगाडि एक्सर्साइज सल्भ गरिरहेको थियौँ है। मैले तपाईहरुलाई क्वेसन नम्बर 5 सम्म सल्भ गराइसकेको छु र अहिलेको सिरिजमा चाहिँ हामी क्वेसन नम्बर 6 सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा चाहिँ क्वेसन नम्बर ए के भनेको छ भन्दा, a water tank in the form of cuboid is 15 meter long and 10 meter wide. Find the depth of this tank if it contains 1 2 3 4 5 liter water भनेर भन्छ है। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुनै एउटा वाटर ट्याङ्क छ, क्युबिकल क्युबोइड सेपको है। क्युबोइड सेपको वाटर ट्याङ्क छ। यो छ है। यो खालको वाटर ट्याङ्क छ हामीसँग। अब क्वेसनले सोधेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो यो वाटर ट्याङ्क जुन छ, यो वाटर ट्याङ्कमा चाहिँ एकचोटि अलिकति मिलाउनु बाँकी छ। ल यो भयो हाम्रो वाटर ट्याङ्क। अब यो वाटर ट्याङ्कमा चाहिँ हामीलाई के दिएको छ, 15 मिटर लङ भनेको 15 मिटर यसको लेन्थ रहेछ र वाइड भनेको यसको 10 मिटर विड्थ रहेछ, ब्रेथ रहेछ। भने यसको डेप्थ कति हो पत्ता लगाउनुहोस् भन्छ। डेप्थ भन्नुको अर्थ हाइट भनेर बुझ्दा पनि हुन्छ। डेप्थ कति हो भन्छ। अनि हामीलाई अर्को दिएको कुरा चाहिँ के छ भन्दाखेरि यहाँ भोल्युम दिएको छ, तर भोल्युम चाहिँ लिटरको फर्ममा दिएको छ है। भोल्युम कति दिएको छ, 50 1 2 3 लिटर। अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु। यो हामीले पहिला पढेको थियौँ है। मैले तपाईँहरूलाई यो भोल्युमको बारेमा कुरा गर्ने बेलामा सायद भनेको थिएँ यो कुरा, यो है 1000 centimeter cube equals to 1 liter भनेर पढेको थियौँ हामीले। हो, त्यही कुरालाई हामीले यहाँनिर अपनाउँछौँ है। अब हेर्नुहोस् त के हुन्छ भन्दा युनिटरी मेथड लगाउन पनि सक्नुहुन्छ। 1000 centimeter cube equals to 1 liter भयो भने मल्टिप्लाइङ बोथ साइड बाई 50,000, यो भनेको के हुने भयो त 50,000 5 लाख चाहिँ हो है, यो चाहिँ हो है। ल यो भयो, यो भयो भने 5 5 1 2 3 4 5 अनि 1 2 3 centimeter cube equals to 1 liter है। भनेपछि योलाई के लेख्न पाइयो, 5 1 2 3 4 5 6 7 8 8। ल ठिक छ है। यो सेन्टिमिटर क्युबमा गयो, सेन्टिमिटर क्युबमा गयो। अब फेरि हेर्नुपर्ने कुरा, यो सेन्टिमिटर क्युबमा छ, यो मिटरमा छ भने अब हामीले हाइटलाई पनि मिटरमै निकाल्नु पर्यो। त्यसको लागि हामीले यसलाई चाहिँ मिटरमा चेन्ज गर्छौँ। अब हेर्नुहोस् है, मिटर र सेन्टिमिटरको एउटा अर्को चिज 5 1 2 3 4 5 6 7 8 अनि सेन्टिमिटर क्युब भनेको centimeter times centimeter times centimeter times centimeter times centimeter हो होइन त। फेरि 1 मिटर भनेको के हुन्छ, 100 सेन्टिमिटर हुन्छ, अथवा 1 सेन्टिमिटर भनेको के भयो, 1/100 meter भयो। अब हामीले सबैलाई यहाँ भएको हरेक सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नको लागि के गर्नुपर्ने भयो? 3, 4, 5, 6, 7, 8 टाइम्स 1 सेन्टिमिटर भनेको 1/100 meter times 1/100 meter times 1/100 meter। अब दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो, दुईवटा जिरो भनेपछि यो भनेको के भयो त? यो इक्वल्स टु 500, एउटा, दुईवटा, तिनवटा भनेपछि meter cube, 500 meter cube चाहिँ हाम्रो भोल्युम आयो है। अगेन भोल्युम भनेको के पनि हो त? भोल्युम भनेको length times breadth times height हो। भोल्युम कति निस्केको छ? भर्खरै यो निकालेको छौँ। लेन्थ कति छ? 15 छ र ब्रेथ कति छ? 10 छ। भने पछाडि 500 meter cube is equals to एउटा 10 र 15 है, 15 meter times 10 meter times height। अब हेर्नुहोस् त, हामीलाई त हाइटको भ्यालु त पत्ता लगाउनु पर्ने हो। हाइटको भ्यालु कति हुन्छ त्यो कुरा पत्ता लगाउनु पर्ने हो है। अब त्यसको लागि हामीले के गर्ने भयौँ त? पहिला सुरुको काम भनेको चाहिँ यो दुइटालाई मल्टिप्लाई गर्दा कति आउँछ? 150 आउँछ सायद। 500 meter cube by 150 meter square। यो मिटर स्क्वायर र यो माथिको गयो अनि यतापट्टि एच रह्यो। अर एच भनेको 0 0 क्यान्सल, 50 बाई 50 डिभाइडेड बाई 15 भनेको कति आयो? 3.33 मिटर। यो चाहिँ हाम्रो एन्सर भयो है। सजिलो कुरा छ है, सकिसक्यो है। ल, सिक्सको बी सल्भ गरौँ अब। सिक्सको बी है, यसमा पनि कुरा त्यस्तै नै छ। A water tank in the form of a cuboid is 10 meter long भनेको 10 मिटर चाहिँ लामो रहेछ and 8 meter high. Find the width of the tank if it contains। हुन त यो अगाडिको जस्तै नै हो, लोजिक त्यही अगाडिकोले नै काम गर्छ। ल, यो भयो लिटर अफ वाटर। यो 5 लाख थियो, यो 4,80,000 रहेछ। ल, यो भयो। अब हामीसँग एउटा कुनै वाटर ट्याङ्क छ त्यस्तै। यो भयो, यो भयो है। यो भनेको हाम्रो वाटर ट्याङ्क भयो। यो वाटर ट्याङ्कमा क्वेसनले भनेअनुसार यसको लेन्थ कति छ? 10 meter long, 10 meter long छ र हाइट कति छ? 8 meter high। अब हामीले पत्ता लगाउनु पर्ने चाहिँ यसको विड्थ कति हुन्छ भन्ने कुरा हो। यसको लागि ठ्याक्कै अघिकै तरिकाले गर्न सकिन्छ है। क्वेसनले के भनेको छ? अब चाहिँ अघि चाहिँ दुई स्टेपमा गऱ्यौँ, अब एकै स्टेपमा सल्भ गर्ने है। के भन्छ भन्दाखेरि क्वेसनले दिएकै छ यो कुरा चाहिँ। हामीलाई के दिएको छ त क्वेसनले? 48 1 2 3 4 liter, volume is equals to 48 liter। यो भइसके पछाडि यो भनेको के भयो? 48 1 2 3 4 लिटर भनेको 1 लिटर भनेको के हुन्छ? 1000 cubic centimeter times 1000 centimeter cube। Volume भनेको के हो? Length times breadth times height पनि हो। लेन्थ भनेको कति हो? 10 र 8 है। 10 मिटर टाइम्स ब्रेथ थाहा छैन, यो भनेको 8 मिटर, यो भनेको 4 8 1 2 3 4 5 6 7 7 भयो है।
अनि सेन्टिमिटर क्युब भनेको के भयो? 1 by 100 meter times 1 by 100 meter times 1 by 100 meter, यो भयो है। अब यसबाट दुईवटा जिरो गयो, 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 दुईवटा जिरो गयो। यसबाट हामीले के भन्न सकियो त? Or 80 meter times B is equals to 480 meter cube, or B is equals to 480 meter cube by 80 meter square। यो भनेको कति आयो? 6 मिटर एन्सर। ल, सकियो है। यसरी हामीले यसलाई सल्भ गर्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। हामी कहाँ पुग्यौँ? क्वेसन नम्बर 7मा पुग्यौँ है। सेभेनमा के भनेको छ? 3 cubes each of side 12 centimeter are joined end to end, end to इन्डमा जोडिएको रहेछ। र के भनेको छ? Find the volume of resulting cuboid. Volume of ल यो भयो है। क्वेसनले भनेको के छ भन्दा हामीसँग तिनवटा क्युबहरू रहेछ। पहिला सुरुमा एउटा क्युब बनाऊ। यो भयो एउटा क्युब, अनि यो क्युबमा ल्याएर हामीले अर्को क्युब ठ्याक्कै ठ्याक्कै है, त्यति बिग्रिएको रहेछ, यो भयो। यो क्युबमा ल्याएर हामीले ठ्याक्कै साइडमा अर्को क्युब पनि जोडिन्छ अरे। यसरी ठ्याक्कै आयो है, ए साइडमा गएर बस्यो। र योभन्दा पनि पहिला एउटा इन्फर्मेसन चाहिँ दिउँ है। के भनेको थियो क्वेसनले? 12 सेन्टिमिटर लेन्थ, 12 सेन्टिमिटर। क्युबमा के हुन्छ? लेन्थ ब्रेथ हाइट एउटै हुन्छ है। यो छ, यो भयो। तिनवटा पो भनेको थियो है। ल अब चाहिँ काम दिन्छ। ल अलिकति ल्याउँ, अनि अझै अर्को पनि छ है। ल यो क्युब, तिनवटा क्युबहरू यसरी ल्याएर जोडिन्छ भने अब टोटलमा भोल्युम कति आउँछ भनेर सोधेको छ है। टोटलमा भोल्युम ल्याउनको लागि हामीले यहाँनिर के गर्छौँ भन्ने कुरा हेर्नुहोस् है। टोटलमा भोल्युम ल्याउनको लागि यो टोटल लेन्थ भनेको कति भयो? टोटल लेन्थ भनेको 12 प्लस 12 प्लस 12 मिटर भनेको कति आयो? 36 मिटर। तर यसको ब्रेथ यही नै छ, हाइट पनि यही नै छ है। भने पछाडि हाम्रो भोल्युम, कम्बाइन्ड भोल्युम भनौँ न, is equals to कति हुने भयो? कम्बाइन्ड भोल्युम भनेको 36 टाइम्स, यो भनेको हेर्नुहोस् है, length times breadth times height हुन्छ, जबकि यसको भ्याल्यु भनेको के के आउने भयो त? यो भनेको लेन्थ कति छ? टोटल लेन्थ 36, ब्रेथ कति छ? 12, त्यो चाहिँ चेन्ज भएको छैन, र हाइट कति छ? हाइट पनि 12, यो पनि चेन्ज भएको छैन। यो भनेको कति आयो त? 36 12 12 144, 36 टाइम्स भने पछाडि 5184 सेन्टिमिटर, सरी मिटर क्युब चाहिँ हाम्रो एन्सर भयो है। अर्को तरिका चाहिँ यसलाई गर्ने के हुन्छ भन्दाखेरि अर्को तरिका पनि छ। अर्को तरिका चाहिँ के छ भन्दाखेरि तपाईहरुले हेर्नुहोस् है, म यहाँ अल्टरनेटिभ वे देखाउँछु। यो भयो हैन, यसको भोल्युम कति हुन्छ? यसको भोल्युम भनेको 12 क्युब हुन्छ। तिनटा यसको इक्वल साइजको छ भने तपाईहरुले के गर्न पनि सक्नुहुन्छ भन्दा एउटा क्युबको भोल्युम कति हुने भयो? एल क्युब, यो भनेको 12 सेन्टिमिटर हो कि मिटर हो? 3 क्युब्स सेन्टिमिटर रहेछ। यो भनेको कति आउँछ? 12 को क्युब भनेको 1728 आउँछ। अब तिनटालाई जोडियो भने अफ सेम साइज are के भएको छ? जोइन्ड। यदि यिनीहरूलाई एकै ठाउँमा राखियो भने के हुन्छ त? भोल्युम भनेको पहिला फर्स्टको को 1728, त्यस पछाडिको को पनि 1728, त्यस पछाडिको को पनि 1728 नै हुन्छ मिटर क्युब। यो भनेको के भयो? यो भनेको पनि त्यही माथिकै जस्तै एन्सर आउँछ 5184 सेन्टिमिटर क्युब हो। यो चाहिँ हाम्रो एन्सर भयो है। यसरी हामीले के पत्ता लगाउन सकिन्छ त? कुनै पनि क्युबहरूलाई कम्बाइन गरेको रहेछ भने त्यसको भोल्युम कति हुन्छ भनेर पत्ता लगाउन सकिन्छ है। ल, यो भइसके पछाडि अब हामी जाउँ यसको next question, question number B। के भनेको छ यहाँ भन्दाखेरि 4 cubes are joined end to end. Find the volume of resulting cuboid. अघिको जस्तै हो है, यहाँनिर त्यही अघि तिनवटा थियो, अहिले चारवटा मात्रै भनेको छ, अरू कुरा एउटै हो है। फाइन्ड the volume of एउटा क्युब कतिको छ? ल यस्तो गरौँ न, अघिकै छ त हामीसँग, यही क्युबलाई मिलाउँ है। दुईटा क्युब, चारवटा क्युब आयो है। यो भयो हाम्रो चारवटा क्युबहरू र यिनीहरूको मेजरमेन्ट चाहिँ 10 सेन्टिमिटरमा दिएको छ। 10 सेन्टिमिटर, ल है, सबै 10 सेन्टिमिटर हो भन्ने कुरा थाहा भयो। अब यो भइसके पछाडि हामीले के गर्न पर्ने भयो त यहाँनिर? अब टोटलमा लिए पनि पाइन्छ एकैचोटि 40 मिटर लेन्थ अनि ब्रेथ अनि हाइटको कुरा एकैचोटि लिँदा पनि पाइन्छ है। भोल्युम भनेको के हुने भयो? Total length 40 metre, metre होइन centimetre, into 10 centimetre into 10 centimetre. यो भनेको 4 1 2 3 सेन्टिमिटर क्युब है। ल टोटल भोल्युम भनेको के हुने रहेछ? 4000 सेन्टिमिटर क्युब है। अब यस पछाडि अब हामी अर्को क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि the length, breadth and height of cuboid आर भनेर दुई तिनवटा दिएको रहेछ। यो रेस्पेक्टिभली भनेर दिएको छ भने यसले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो अगाडि दिएको कुरा अगाडि ब्रेथ भनेको यो भयो र हाइट भनेको यो भयो है। यसरी हामीले यसलाई बुझ्न सक्छौँ रेस्पेक्टिभली भन्ने कुरालाई। अनि त्यस पछाडि अर्को के भनेको छ भन्दा find the size of a cube, side है, side of a cube whose volume is just equal to volume of। यो एकदम सजिलो कुरा छ। पहिला सुरुमा हामीलाई यहाँनिर के दिएको छ त? हामीलाई एउटा क्युबोइडको डाइमेन्सन दिएको छ। त्यो क्युबोइडको डाइमेन्सनबाट हामीले त्यसको भोल्युम निकाल्न सकिन्छ। त्यसको भोल्युम भनेको के को भोल्युम हुनु पर्यो? क्युबको भोल्युम हुनु पर्यो। र क्युबको भोल्युम निस्किसके पछाडि त्यसबाट हामीले साइडको पनि भ्यालु निकाल्न सकिन्छ है। ल हेर्नुहोस् त, भोल्युम अफ क्युबोइड भनेको length into breadth into height। यो भनेको कति आउँछ? सबै सेन्टिमिटरमै छ है। 64 times 32 times 16, 32768 centimeter cube है। यो भयो। अब क्वेसनले के भनेको छ? Volume of cuboid is equals to volume of cube। यो भनेको के भयो त? भोल्युम अफ क्युबोइड भनेको के हुन्छ? माथिबाट ल्याउने is equals to L cube or L is equals to cube रुटभित्र 32768, 32768। यो भनेको 32 आयो। ल यो भयो है, 32 हो है, यो 72 होइन, मिटर मात्रै हो। ल यो पनि भयो है। ल अब अर्को यस्तै क्वेसन छ, ठ्याक्कै यही क्वेसन छ। क्वेसन नम्बर 8 को बीमा क्वेसन नै कपी गरौँ। 8 को बीमा है, यहाँ पनि हामीलाई दिएको त त्यही नै कुराहरू हो, बस भ्यालु फरक छ। 9 र 12 है। यो भइसके पछाडि भोल्युम अफ क्युबोइड भनेको के आउँछ? 16 centimeter times 9 centimeter times 12 centimeter। यो भनेको कति आयो? 16 times 9 times 12, 1728 centimeter cube है। यो भयो। यस पछाडि हामीलाई अब के भनेको छ? एउटा यस्तो क्युब जसको भोल्युम चाहिँ क्युबोइडसँग इक्वल होस् भनेर भनेको छ है। ल यो भयो। भोल्युम अफ क्युबोइड भनेको के हुन्छ? ल यो भयो है। यो भनेको ए सरी, भोल्युम अफ क्युबोइडमा होइन नि त, यो त एल क्युब हो यहाँ त। ल यो भनेको आयो 16 times 9 times 12, 1728। र अर्को के अरे भोल्युम अफ क्युब भनेको एल क्युब। अब यो भनेको क्युब रुट गर्नु पर्यो। क्युब रुट गर्दाखेरि L is equals to 12 centimeter निकाल्छ है। र यो नै हाम्रो एन्सर हो। ल आज हामीले यति नै गर्छौँ।
योभन्दा नेक्स्ट सिरिजमा हामी क्वेसन नम्बर 9देखि सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895। यो हाम्रो अफिसियल नम्बर हो र हामीलाई तपाईँहरूले फेसबुकहरूतिर होइन, अनि त्यस पछाडि इन्स्टाग्राममा, ट्विटरहरूमा पनि फलो गर्न सक्नुहुन्छ। तल लिङ्क छ है, लिङ्क दिएको छ, चेक गर्नु होला। ल, यति भन्दै बिदा माग्छु। Bye bye.